नमस्कार, लोकपथ एस्ट्रोमा यहाँहरू सबैलाई स्वागत छ। चिरञ्जीवी ढकाल पञ्चाङ्ग र राशिफल लिएर उपस्थित भएको छु। आज मिति 2081 साल असार महिनाको 31 गते सोमबार, असार शुक्ल पक्षको नवमी तिथि, बेलुका 7:34सम्म नवमी छ, त्यसपछि दशमी सुरु हुनेछ। अङ्ग्रेजी वर्ष 2024 जुलाई महिना 15 तारिक, स्वाति नक्षत्र, बालवकरण, निकै राम्रो सिद्ध योग बनेको छ। तुला राशिमा चन्द्रमा हिजो जस्तै आज पनि। अब लागौँ राशिफलतर्फ। राशिफलको सुरुवातमा मेष राशि, चन्द्रमा सप्तम भावमा बसेर लग्नमा देखिरहेको छ। व्यापारिक सफलता, प्रेममा सफलता, वैवाहिक जीवनमा सफलता र यी सबै सफलताले तपाईँ खुसी हुने योग बनेको छ। बेस्ट अफ लक, चन्द्रमा निकै शुभ छ। वृष राशि, वृष राशि उनीहरूको चन्द्रमा छैठौँ भावमा छ। छैठौँ भावमा बसेको चन्द्रमाले बाह्रौँ भावमा देखिरहेको छ। रोग ऋण शत्रुबाट माथि उठाएर तपाईँलाई केही राम्रा अवसरहरू दिने योग बनेको छ। मिथुन राशि, मिथुन राशि उनीहरूको चन्द्रमा आज पञ्चम भावमा र यो चन्द्रमाको दृष्टि आम्दानीको घरमा छ। सन्तानबाट प्राप्त हुने खुसी, प्रेमबाट प्राप्त हुने खुसी अथवा अध्ययन अध्यापनको सफलताले दिने खुसीको सङ्केत गरिरहेको छ। चन्द्रमा शुभ छ। कर्कट राशि, कर्कट राशि उनीहरूको चन्द्रमा चतुर्थ भावमा, चतुर्थ भावको चन्द्रमाको प्रत्यक्ष दृष्टि दशम भावमा। सो मन अलिकति अशान्त हुने र काममा फोकस्ड हुन नसक्ने चन्द्रमा छ आज। शान्त बस्ने, मातृशक्तिको उपासना गर्ने, बरु आमासँग समय बिताउने गर्नुभयो भने निकै शुभ हुनेछ। सिंह राशि, सिंह राशि उनीहरूको चन्द्रमा तेस्रो भावमा छ। साहसको घरमा बसेको चन्द्रमाले भाग्यको घरमा देखिरहेको छ। त आँट म पुर्याउँछु भनिरहेको छ, आँट्नुहोस्, तपाईँले आँटेको कम्प्लिट हुनेछ। कन्या राशि, कन्या राशि उनीहरूको चन्द्रमा दोस्रो भावमा, धनमा बसेको चन्द्रमाले अष्टममा मृत्यु स्थानमा देखिरहेको छ। स्वास्थ्यको कारणले अनावश्यक धन खर्च गर्नुपर्ने अथवा आफ्नो बोलीको कारणले गर्दा पारिवारिक सम्बन्ध बिग्रिने योग बनेको छ। बोल्न र खर्च गर्न कन्ट्रोल गरिदिनु भयो भने निकै शुभ हुनेछ। तुला राशि, तुला राशि उनीहरूको चन्द्रमा लग्नमा, लग्नमा बसेको चन्द्रमाको प्रत्यक्ष दृष्टि सप्तम भावमा। तपाईँ शुभ, तपाईँको विचार शुभ, तपाईँको चिन्तन, तपाईँको दिनचर्या निकै शुभ र सात्विक रहनेछ। तपाईँसँग जोडिएका हरेक आयामहरू सफल रहनेछन्। वृश्चिक राशि उनीहरूको चन्द्रमा बाह्रौँ भावमा, अनावश्यक खर्च हुन सक्ने र खर्चको कारणले आफैलाई पनि मन दुख्ने योग बनेको छ। आज कसैलाई धन दिनु मन दिनुभन्दा अगाडि ध्यान दिनुहोला। धनुराशि, धनुराशि उनीहरूको चन्द्रमा एघारौँ भावमा छ। आम्दानीको घरमा बसेको चन्द्रमाले सन्तानको घरमा देखिरहेका छन्। सन्तानको सफलताले तपाईँलाई निकै खुसी हुनेछ। अब अविवाहित हुनुहुन्छ भने प्रेम प्राप्तिको पनि योग बनेको छ। चन्द्रमा निकै शुभ रहेका छन्। मकर राशि, मकर राशि उनीहरूको चन्द्रमा आज दशम भावमा छ। कर्मको स्थानमा बसेको चन्द्रमाले सुखमा सङ्केत गरिरहेको छ। काममा सफलता र सफलताले दिने खुसी निकै शुभ रहनेछ। कुम्भ राशि, कुम्भ राशि उनीहरूको चन्द्रमा भाग्य स्थानमा बसेर दाजुभाइ दिदीबहिनीको घरमा देखिरहेको छ। सो दाजुभाइ दिदीबहिनीको सहयोग लिएर अगाडि बढ्नुभयो भने भाग्योदय हुने अथवा तपाईँको अलरेडी भाग्योदय भइसकेको छ भने तपाईँले दाजुभाइ दिदीबहिनीहरूलाई हेर्नुपर्ने हुनसक्छ। मीन राशि, मीन राशि उनीहरूको चन्द्रमा अष्टम भावमा मृत्यु स्थानमा बसेको चन्द्रमाले धनमा देखिरहेको छ। यात्रामा, चिसो र पानीमा यी तिनवटा कुरामा ध्यान दिनुहोला, अन्यथा अनावश्यक रूपमा धन खर्च हुन सक्छ। यी तिनवटा कुरामा जोगिनु भयो भने अन्य सबै कुराहरू शुभ रहनेछन्। राशिफलमा जे जस्ता कुराहरू बताइए तापनि तपाईँको दिन शुभ रहोस्। ओम नमः शिवाय।